बुहारी पनि खाँचो छ, बुहारी नि लिएर आइज है। हेलो एभ्रिवान, दर्शन नमस्ते अनि welcome welcome back to my channel। स्वागत छ यहाँहरूलाई कल्पना फ्यामिली भ्लगमा है साथीहरू। अनि हिँड्दा हिँड्दै भिडियो बनाइरहेको छु साथीहरू, अवश्य पनि स्वीकार्नु होला। र आजको दिन चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ हामी चाहिँ यतिको रेडी भएर ओरेर चाहिँ जाँदैछौँ साथीहरू। अनि बुढाले पनि भ्लगमा हेलो भनिदिनु।
हेलो।
अनि साथीहरू, हामी आजको दिन चाहिँ अब विशेष छ है। त्यो चाहिँ के भन्दाखेरि चाहिँ होइन, म जाँदा जाँदै पनि भन्ने छु है साथीहरू। अनि भिडियोलाई चाहिँ हेर्दै गर्नु होला होइन। मैले जाने बेलामा नै एकैचोटि भ्लग स्टार्ट गरेँ। सो यही नै छ है। अब अलि हतार पनि भइसक्यो, म हजुरहरूलाई पुगिसकेपछि नि भन्छु है साथीहरू। साथीहरू सरी, म त घर आएको है फेरि, किनभने बाहिर जान लागिरहेको थियौँ होइन। कहाँ जान लागेको छ भन्दाखेरि आज मेरो रूप रङले पनि बताइसक्नु भयो होला होइन, थाहा पाइसक्नु भयो होला भनौँ न होइन। अनि के भन्छ अरे, जाँदै थियौँ मन्दिर जाँदै थियौँ साथीहरू। मन्दिर पनि पुगेर बाहिर भिडभाडमा के भनिरहनु भनेर हतार हतार परिसकेको थियो। त्यही भएर मन्दिर गएर भन्छु भन्ने सोचेको थिएँ कि साथीहरू होइन। अनि आज अब हाम्रो हनुमान जयन्ती होइन, अनि प्लस पूर्णिमा पनि परेको छ है। अनि मेरो चाहिँ देवी देवताहरूलाई होइन घरमा आएर हेर्नु न साथीहरू, यहाँ टक्क लाएर होइन यी है सजी सजाऊ सबै गरेर आज त म त सबै गर्छु नि, अबिर केसरी खेलाउनेदेखिबाट लिएर होइन। यहाँ सबै माला जपेर लक्ष्मीनारायणको अनि भोलेनाथको सबै माला जपेर राखेको छु। यहाँनिर चाहिँ हाम्रो हनुमान जयन्ती है आजको दिन होइन। अनि म चाहिँ यहाँनिर चाहिँ किन देखाउनु लिएर आएको भनेर भन्दाखेरि चाहिँ आज चाहिँ अब खास त अब भगवान्जीलाई होइन, अब यो हनुमान जयन्ती आज स्पेसल है, पान अनि यहाँ सबै चिजहरू ल्याएर राखेको छु मैले चाहिँ होइन। अब यो कुराहरू म अहिले हतारमा छु साथीहरू है। अनि म लिन आएको चाहिँ खास यो हो होइन। उहाँ गएर चाहिँ यो पढ्नु पनि हुन्छ साथीहरू है। म चाहिँ कहाँ जान लागिरहेको छु भन्दाखेरि चाहिँ हामी चाहिँ गौरीघाट जाँदैछौँ होइन। आजको दिन चाहिँ हनुमानजीको विशेष दिन हो नि त। अनि सो त्यही भएर चाहिँ हामी हनुमानजीलाई खुसी बनाउनलाई भनेर हनुमानजीको जन्मदिनलाई स्वागत गर्न सँगसँगै होइन, अनि उ गर्नलाई हिँडिरहेको छौँ साथीहरू है। मलाई कस्तो भन्न पनि आइरहेको छैन, हतारमा छु के साथीहरू है। बाबुलाई स्कुल पठाएर होइन, अनि त्यसपछि अब यहाँ के अरे अब यो हनुमान चालिसा पढेर त्यहाँनिर गएर अब के के गर्छौँ साथीहरू हेर्दै गर्नु होला भिडियो चाहिँ होइन। अब है पुगिसकेको थियौँ हामी, उतै हिँडिसकेका थियौँ होइन, बाटोमा हिँड्दै थियौँ फेरि। अनि बुक लिन बिर्सेछ क्या, त्यहाँ गएर पढ्नु पऱ्यो नि त। सो त्यही भएर चाहिँ हामी चाहिँ बुक लिनलाई म आएको है। अब वहीँ गएर भेट्छु अनि वहीँनिर गएर भन्छु है साथीहरू। सो गाइज, हामी चाहिँ उता लाइन टन्नै देखेर यताबाट घुमेर आयौँ होइन। अनि त्यसपछि हनुमान चालिसा पनि लिएर आएको छौँ, पढ्नुपर्छ। अनि यहाँनिर चाहिँ गौरी घाटमा आएको छौँ हामी है। अनि यहाँनिर चाहिँ छ्याप छ्याप अब एउटा अवतारै लिएर बस्नुभएको भन्ने सुनिन्छ होइन हाम्रो हनुमानजी होइन। अनि यहाँ पार्वतीले उ गर्नुभएको पनि भनिन्छ। अब यसको कुराहरू चाहिँ अब म अहिले एकछिनमा भन्छु है साथीहरू, मैले जे जति जानेको। अनि यहाँनिर चाहिँ अब भक्तजनहरूको घुइँचो नै छ है। सो यस्तै नै छ है साथीहरू। सो गाइज है, अब हजुरहरू पनि दर्शन लिनु ल। अब यहाँ कतिजना आउन पाउनु भएको छैन होइन, दर्शन लिनु होला है। अब उता चाहिँ लाइनै लाइन छ पुरै है। अनि यहाँनिर चाहिँ खोइ यहाँ कोही त लाएर गइरहेछ। यहाँ जय हनुमान ज्ञान गुण सागर है। जय हनुमान ज्ञान गुण सागर। लाइन भिडभाड छ है साथीहरू, एकदम भिडभाड छ है। हामी पनि आयौँ दर्शन गर्नलाई।
दुईटा लाइन उमाकुण्डसम्म पुगिसकेको देखेका छौँ।
ए भाइ,
छिटो छिटो पूजा गरी पठाइदिनु होला, छिटो छिटो।
छुवाउने आफू ढोग्ने के?
ओ भाइ, दिनु पर्यो नि त नि।
गर्ने हो। साथीहरू, लाइन धेरै भएर होइन हामीले चाहिँ यहाँनिर भगवान्जीको यो हनुमान चालिसाको बुक मात्र ढोगाउनलाई पठायौँ है, किनभने एकदम लाइन थियो होइन। अनि अब हनुमान चालिसा बुकलाई नै अलिकति
प्रसाद राख्नु, प्रसाद अलि फुल सिधा।
ल हाम्रो उयो चाहिँ भगवान्जीको यहाँ पर्यो है। ल ल खुसी लाग्यो। केरा शुद्ध पनि पर्यो त बुढा। ल अब हनुमानजीको चालिसा पढौँ यहाँ बसेर होइन। है यस्तो छ होइन। ल आजको समय, आजको दिन है, आज विशेष पूर्णिमा, हनुमान जयन्ती है। अनि यहाँ चाहिँ सबैजना बसेर होइन हनुमान चालिसाको पाठ पढ्दै हुनुहुन्छ है सबैजनाले है। सबै लाइन टन्नै छ साथीहरू, भिडभाड छ। हामीले चाहिँ लाइन बस्न सकेनौँ, अनि हामी चाहिँ यहाँ पछाडि पछाडिबाट आएर बुकलाई ढोकाएर होइन, अनि त्यसपछि चाहिँ अब हामीले चाहिँ हनुमान चालिसा पढ्नुपर्ने हुन्छ साथीहरू। एकदम राम्रो हुन्छ है आजको दिन होइन, हनुमानजीको जन्म जयन्ती है साथीहरू। अनि हजुरहरूलाई नि यहाँको नजाराहरू सर देखाउँ भनेर है साथीहरू। अनि भक्तिभाव भने सबैमा हुनुपर्छ होइन, त्यही नै छ साथीहरू। अब हामी चाहिँ हनुमानजीको पाठ पढ्नुपर्ने हुन्छ है साथीहरू।
कुनै बेला यस्तो हुन्छ कि होइन, मनलाई यति आनन्द मिल्छ कि त्यो समय सायदै सधैँ आइरहोस् जस्तो फिल हुन्छ होइन। जस्तो कि आजको दिन पनि भएको थियो होइन। आज हुन त हामी बुढाबुढी हरेक ठाउँमा सँगै हुन्छौँ, जाउँ न भनेपछि उहाँले नाइ भन्नुहुन्न होइन। अनि आजको दिन चाहिँ विशेष गरेर चाहिँ अझ हनुमान जयन्ती परेको, पूर्णिमा प्लस हनुमान जयन्ती। अनि जाउँ न त बुढा भन्यो भनिसकेपछि उहाँले नाइ नभनिकन होइन, मैले भनिसकेपछि हुन त उहाँलाई केही आउँदैन, तर पनि मैले यति पढ्नु न हनुमान चालिसा भनेर जानी नजानिकन पढ्नुभयो होइन। हामी चाहिँ छेउमा बसेर पढ्यौँ होइन। पढिसकेपछि हामी लाइन चाहिँ बसेनौँ है, यता साइडबाट जान मिल्दो रहेछ, त्यहाँबाट गरेर गरेर अनि हनुमान चालिसा पढेर मनलाई आनन्द मानेर है, त्यो भजन कीर्तन सुन्दाखेरि मनै जिरिङ्ग हुन्छ कि आनन्द यति लाग्छ कि यति लाग्छ कि होइन, लाग्छ त्यहीँनिर नै आनन्द भगवान्प्रति नै समर्पित भएर बसौँ जस्तो फिल हुन्छ है।
साथीहरू यहाँ हेर्नु, लाइन त कहाँ कहाँसम्म छ भन्ने कुरा त थाहा नै छैन, यत्रो लाइन छ। हामीले चाहिँ गऱ्यौँ है। बत्ती लिएर जानु पर्यो। बत्ती साथीहरू, मलाई बत्ती चाहिरहेछ, बत्ती नै लिएर आउनु बिर्सेछ क्या घरबाट। खोइ बत्ती छ? बत्ती दिनु न। बत्ती लिनुपर्ने साथीहरू, बत्ती है। धन्यवाद। ल हामी चाहिँ लाग्यौँ होइन, बत्ती बालेर। अब हामीले चाहिँ हनुमान चालिसा नि पढ्यौँ होइन, पढ्दैछौँ। बुढा चाहिँ पढ्दै हुनुहुन्छ, मैले चाहिँ घरमा पनि पढेको, यहाँनिर नि अब पढ्दैछौँ। अनि त्यसपछि चाहिँ बत्ती बालेर चाहिँ लाग्नुपर्ने हुन्छ साथीहरू होइन, भगवान्जीलाई लास्ट गरेर है। लाइन यहाँनिर टन्नै छ है, यस्तो छ। हामीले चाहिँ लाइन नबसिकन नै पछाडि पछाडिबाट नै यसो दर्शन गरिहाल्यौँ होइन। अब आज फेरि एक त हनुमानजीलाई हामी लेडिज भएर छुन पनि मिल्दैन होइन, ब्रह्मचर्य हो नि त उहाँ त। अनि सो त्यही भएर चाहिँ है।
भनिन्छ नि कलियुग हो, कलियुगमा धर्म गरे नि पाप गरे नि यही जुनीमा देखिन्छ भन्ने भनाइलाई मैले पनि आत्मसात गर्दै यो मानव चोलामा जन्म लिएर होइन, कलियुगमा त्यसमाथिबाट हामीहरूले जे गर मनबाट गर, मनदेखि गर होइन, कसैलाई देखाउनको लागि होइन, मनले जे भन्छ त्यो अनुसारको गऱ्यो भनेदेखि होइन अवश्य आफ्नो कर्मको फल मिल्छ भन्ने भनाइलाई म चाहिँ एकदम आत्मसात गर्दै हिँड्छु होइन। मनबाट सुन्नुपर्ने हुन्छ है। मलाई किन हो किन हो देवी देवता भगवान्प्रति यति आस्था यति आस्था सायदै कमै होला है।
जय श्री हनुमान की। आदरणीय भक्तजनहरू, त्यहाँ पूजा अर्चना सकिसकेपछि बत्ती बाल्नको लागि यो स्पट छ, यता अगाडि आइदिनु होला।
गौरी घाट पनि देखाउँछ है साथीहरू हजुरहरूलाई। हाम्रो पार्वती माताले यहीँनिर गौरी घाटमा बसेर तपस्या गर्नुभएको होइन, यहाँ गौरी घाटको यताउता है। सो गाइज हामी चाहिँ अब लाग्यौँ है। ए बुढा टिका लगाउँ न त नि, अनि होइन के? आयामा, गुरुको हातको टिका लगाउँ भन्नु भने कि यहाँ बुढाले हेर न नमानेर। ल, हामी चाहिँ अब बुढाले सातचोटि पढे होइन हनुमान चालिसा। ल, अब लाग्यौँ है साथीहरू हामी चाहिँ है। दुखी गरिबहरूलाई दिनलाई पनि केही ल्याएनौँ हो साथीहरू, हामी त घरबाट केही बोकेरै आएनौँ के। त्यही नै छ, अब हामी चाहिँ फर्किन लागेको साथीहरू है। आज हाम्रो व्रतै हुन्छ है। सो गाइज, म चाहिँ घर आइसकेँ। घर आएर खानपिन हल्का फुल्का चोखो खाएर ओरेर चाहिँ अनि फेरि म हाम्रो चाहिँ अब बुढाबुढीकै व्रत जस्तो नै, व्रत त के भन्ने, चोखो खाने होइन साथीहरू। म चाहिँ त्यो पुरै व्रत चाहिँ बस्न सक्दिनँ क्या होइन। अब भगवान्, अब आज हनुमानजीको विशेष दिन होइन, अनि हामीले चाहिँ अब पूजाआजा गऱ्यौँ ओऱ्यौँ होइन। भिडभाड लामो लाइन त कहाँसम्म थियो क्या। अनि हामी चाहिँ लाइन चाहिँ बसेनौँ, पछाडिबाट जाने त्यो उ रहेछ। अनि त्यहाँनिरबाट खास त हनुमानजीलाई नछोइकन होइन, एउटा लेडिज मान्छेले चाहिँ अझै नछोइकन होइन पूजा गर्नुपर्ने भनेर भन्ने सुन्नमा आउँथ्यो नि त। अनि त्यही भएर हामीले चाहिँ परैबाट दर्शन गऱ्यौँ। दर्शन गरेर अब हजुरहरूलाई अब त्यहाँको माहौलहरू यसो के कस्तो भइरहेछ भनेर चाहिँ देखाइ पनि हालेँ होइन। अनि आजको दिन त विशेष अझ छोरा मान्छेले चाहिँ भगवान् हनुमानजीको आराधना गर्नुपर्छ। हुन त सबैजनाले गर्दा हुन्छ आफ्नो मनमा होइन, लागेसम्मको। अब लेडिज जेन्ट्स भन्ने त हुँदैन, महिला पुरुष भन्ने त हुँदैन, तर पनि अब ठिकै छ। अब हामीले चाहिँ गयौँ ओऱ्यौँ होइन, अनि लौ न त जाउँ न त बुढा भनेर ओरेर बुढालाई पनि अलिकति भक्तिभाव मनमा जागोस् भनेर, किनभने मेरो बुढाले चाहिँ बच्चै बेलादेखिबाट नै त्यो भक्तिभाव के हो भन्ने कुराहरू नि त्यति अनुभव गर्न पाएको छैन। अनि म चाहिँ फेरि सानैदेखिबाट के साथीहरू, अहिले मात्र होइन, म सानैदेखिबाट नै एकदम भक्तिभाव, एउटा ढुङ्गादेखि पनि पूजा गर्नलाई मन्दिरमा लगेर, घरमा लगेर होइन, पूजा गरेर ओरेर त्यो ठाउँ बनाउने मान्छे म होइन। अनि अब घर काठमाडौँ आइसकेपछि पनि अब पूजापाठ त खासै त्यति हुन पाएन, किनभने आफ्नो घर जस्तो चाहिँ हुँदैन होइन। त्यही पनि अब अहिले चाहिँ अब आफू बसिया छ घरमा यताउता भन्ने चाहिँ छँदैछ साथीहरू। अनि त्यसपछि बुढालाई पनि लिएर होइन, त्यहाँनिर लिएर गएर ओरेर अनि हनुमान चालिसा सातचोटि पढ्नलाई लगाएर ओरेर हनुमानजीको चालिसा पनि यहाँ घरबाट लिएर गएको थिएँ, यहीँ पनि पूजापाठमा राखेको थिएँ होइन। मैले यहाँनिर पनि जगाएर ओरेर पञ्चमुखी हनुमान मैले राखेको छु होइन। अनि त्यो हनुमान चालिसा लगेर उहाँ लगेर पनि अनि छुवाएर गरेर ढोगेर होइन, अनि हामीले चाहिँ हनुमान चालिसा पढ्यौँ। पढिसकेपछि पनि अब त्यही त हो नि। अनि मैले चाहिँ यसो फोटो भिडियोहरू बनाइ पनि राखेँ, पढि पनि सकेको थिएँ। बुढालाई चाहिँ अलिकति नआउने भएर अलिक बिस्तारै बिस्तारै पढिरहनु भएको थियो। अनि सो त्यही नै हो साथीहरू, भक्तिभाव भने सबैमा हुनुपर्छ, आस्तिक हुनुपर्छ, नास्तिक हुनु हुँदैन होइन साथीहरू। अनि त्यही भएर चाहिँ मैले चाहिँ जाउँ न त भनेर अरू बेलामा त मठ मन्दिर जाउँ न त भन्दाखेरि गइन्थ्यो भनेदेखि चाहिँ अब अहिले पनि अब यसो गयौँ ओऱ्यौँ, आयौँ, आएर ओरेर अनि चोखो खायौँ। अनि चोखो खाएर बुढालाई उता अफिस फ्याक्ट्री पठाएर ओरेर चाहिँ म चाहिँ फेरि मम्मीकोमा गएर, मम्मी अब आज चाहिँ खास त अब आज पूर्णिमा पनि हो, अनि अब हनुमान जयन्ती पनि हो, प्लस अब अर्को कुरा भन्यो भने चाहिँ अलिकति स्याड छ साथीहरू होइन। अब आज चाहिँ भाइ एक महिना बसेको थियो, अनि आज भाइ जाँदैछ है। अनि अलिकति कस्तो कस्तो पनि लागिरहेछ, किनभने बसिराख्दाखेरि अलिकति यसो रमाइलो, रमाइलो भन्नाले उज्यालो होइन, आफ्नो भाइ हुँदाखेरिको उज्यालो छुट्टै हुन्छ, भाइ बहिनीहरू सबैजना होइन, आफ्नै ठाउँमा आफ्नै आँखा अगाडि भएको छुट्टै ऊ हुन्छ। म फेरि भाइ बहिनीहरूको म गार्जेनै हो साथीहरू होइन। अब मेरो मम्मी मात्र हुनुहुन्छ, हजुरहरूलाई थाहा छँदैछ होइन। अब सो त्यही नै छ। अनि त्यसपछि चाहिँ अब आज भाइ जाँदैछ, बेलुकाको टाइम छ होइन, बेलुका अब हुँदैछ, ल्याएर बाबुलाई चाहिँ अब सुताएर ओरेर अनि त्यसपछि अब यसो पपैया त्यहाँबाट यस्तो लामो खालको पपैया मिठो हुन्छ अरे कि साथीहरू, अनि यो चाहिँ अलिकति खानु पर्यो भनेर होइन। अनि त्यही त नि, चोखो खाइन्छ तर खाना चाहिँ खानुपर्छ साथीहरू। अब व्रत बस्ने भनेर पुरै निरञ्जन निराकार त्यो निराहार त्यस्तो गरेर व्रत त बस्न सकिँदैन होइन। अब फेरि मलाई अलिकति खोकीहरू पनि अब अलिकति उ भइरहेछ। ठिकै छ साथीहरू, सो भिडियो चाहिँ हेर्दै गर्नु होला है। कपाल त कस्तो बिग्रेको छ भने मेरो कपाल। सो यही नै छ होइन। अब भाइ आज जाँदैछ, अनि बेलुका पनि अब भाइलाई एयरपोर्ट छोड्न जानुपर्ने हो या अब के के कस्तो हुन्छ हेर्दै जाउँ भिडियो चाहिँ। अनि अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू है। बिहान त अलिकति राम्री धाम्री नै बनाएको थिएँ साथीहरू, अहिले त लिपस्टिक सिपिस्टिक सबै खाएर गएर होला होइन। सो त्यही नै हो है, किप वाचिङ। साथीहरू बेलुका नि भइसक्यो, अब त भाइ जाने तयारी गर्दैछ है। अब विदेश हिँड्ने मान्छे सधैँभरि नेपालमा कहाँ बस्न पाइन्छ र, अब हिँड्न थालो साथीहरू, ठिक पर्दैछ है। ल साथीहरू, अब जानलाई रेडी हुँदैछ। ल आउने बेलामा नि यसै गरेर भिडियो बनाइएको थियो, अब जाने बेलामा पनि
यति हो अब।
मम्मी आउनु भएको छ छोरालाई बिदाई गर्नलाई होइन।
छोरीले नि गर्ने हो नि के मम्मी
जहिले मैले गर्ने हो नि, यसपालि चाहिँ मम्मी आउनु भएछ भाइ आउँदाखेरि, नत्र भए जहिले मैले बिदाई गरेर पठाउने हो।
अर्कोचोटि त बुहारीलाई बिदाई गर्नुपर्छ नि त।
आमामामामा भ्लगमा अहिले नै अनाउन्स नगरिहाल्नु है, यो कुरा चाहिँ इग्नोर गर्नु होला साथीहरू, सरप्राइजै हो यो कुरा नि भन्दिनँ म। अब ल अब जानको लागि रेडी हुँदैछ, भइसक्यो लगभग, जुत्ता पनि लगाइसकेछ। अहिले भगवान् ठाउँमा जानु परेन,
ढोग्नु परेन
ढोग्नु पऱ्यो। फुल हाल्नु भएन मम्मी?
आशीर्वाद त्यसैले हाल्छ भनेर दक्षिणा फुल
ए त्यहाँ फुल कहाँ छ त नि अनि? ल अब जानु लागेछ। लु ल
भगवान्सँग आशीर्वाद माग्नु परेन होइन, आशीर्वाद।
अब आशीर्वाद लिई क्षमा माग होइन। ल अब उयो यहाँनिर के भन्छ अरे, खोइ हट त, उतापट्टि फर्किन, उतापट्टि, यता यता चाहिँ फर्किन, यता फर्की हो। अब उ यहाँनिर यहाँ पैसा राख। ल
खोइ फुल पनि राख्दै भयो
फुल उयो त्यहाँनिर फुल राखिदिइसकेँ मैले।
म पनि राख्नु,
नगर न सानो एकछिन, तिमी उता जाऊ।
यता सानो नानी
ल है अब है पानी यसो छर्किन अलिकति
म पनि राख्नु
बस
आफ्नोपट्टि, सानो हो एकछिन, त्यो फुलको उयो
होइन, म पनि गर्ने।
बाबु स्वागत गर्नु पर्दैन, फुलको उसले यसो गरे भए हुन्थ्यो।
थुङ्गाले नै यसो गरेर गर्न। ल ल अब मम्मी ल लाउनु त।
अर्को पनि फुल थियो नि त। ल आइज त त पनि
ल गर्नु न, एकजनाले गरे भइहाल्यो नि। हजुर घरको मुली मान्छे अनि हजुरले हो नि त।
ल
बसेर गर्छ कि उठेर गर्छ?
जे गर्दा नि
बसेर गर्नु। यहाँ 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 आइज, यहाँ ब्याग हटाएर बस।
अनि म चाहिँ उभिने। ल ल मेरो छोरालाई जहिले नि आशीर्वाद दिनुहोस्, भगवान्ले रक्षा गर्नुहोस्, नवदुर्गा भगवान् जहिले दाहिने रहन्।
ल शुभयात्रा। ल रोग केही नलागोस्। अब गएपछि के अरे गएपछि छिट्टै आउने अवसर मिलोस् होइन।
रोगी छ मेरो छोरो, अब कहाँ रोग लाग्छ, मिल्छ। ल ल त अनि के लगाइदिने फुल खोइ त, फुल खोइ, फुल खोइ त एउटा पातीले त
होइन पर्दैन। पढ्नु पढ्नु पढ्नु।
जहिले पनि हुँदैन होला।
उसलाई यी पैसा मेरो छोरालाई
Thank you. आज बिकी ब्याममा त कति धेरै पर्छ त।
कति अघि उसमा यसो चढाउँदैन, फुल चढायो नि त
ल यो दिनु। ल दियो पनि यसो छर्किदिनु मम्मी, दियोमा नि यसो गरिदिनु, पहिला सुरु दियो पुछ्नु पर्ने अलिअलि। ल ल अब खादा सादा चाहिँ
कति हाल्ने गर्नु अब?
भइसक्यो
छैन, किनभने खादा निकालिदिइहाल्छ है। ल ओहो ल मम्मीको खुट्टा ढोक्दैन त नि अनि
भयो हो, किन रोक्नु पर्यो हिँड्ने बेला पर्दैन।
हिँड्ने बेलामा। ल ओहो ल हामी चाहिँ दही पनि खुवाइदिउँ हामीले चाहिँ।
ल खुवाइदिनु, ल ल
ल ए बुढा आउनु नि त, दही खुवाइदिउँ।
मामा, मेरो पैसा आमाले दिनु।
ल ल ल दही खाइदिनु।
ल अब शुभ यात्रा, राम्रोसँग जा। अनि छिटैभन्दा छिटै अब बुहारीको नि खाँचो छ, बुहारी नि लिएर आइज है। अब
उताबाट लिएर आउने हो र
भाइको बे भोज छिटै खान पाइयोस् साथीहरू, अनि हजुरहरूलाई पनि देखाउन पाइयोस् है।
साथीहरू,
बेबी नगर।
मैले धेरै बजेँ।
केरा छैन?
केरा छ आधी मात्रै त खुवाइदिएँ मैले,
भयो दिदी, धेरै इनफ भइसक्यो मलाई यार।
ल
खुवाइदिएँ नि त्यो, किन केरा फाल्नु त मैले झन् एकैचोटि मात्रै खुवाइदिए।
दुईचोटि त खुवाउनु पऱ्यो नि त। ल ल आउनु आउनु आउनु। ल अब केही भन्नु छ?
अब गर्छ
हाम्रो युट्युब फ्यामिलीलाई पनि केही भन्नु छ? अब आउँदाखेरि देखाएँ, जाँदाखेरि नि।
राम्रोसँग बस्नु होला, जता भए पनि, देश विदेश जता भए पनि।
सधैँभरि आशीर्वाद।
के गरे अनि केरा नै उताबाट ल्याएर,
के गर्नु त?
यही छ यही छ बाबु, यही छ।
अनि यहाँ छ त केरा पनि दही पनि। भगवान् दही केरा लिन पुगेछ वहाँनिर।
Love you all.
ल है, धेरै धेरै सम्झना होइन, I love you all भनिसक्यो है।
ल ल, राम्रोसँग जानु बाबु, शुभयात्रा है, उन्नति प्रगति हुँदै जाउँ त्यसरी नै सधैँभरि राम्रोसँगले।
ल युट्युब फ्यामिलीलाई पनि सम्झेकोमा धेरै धेरै धन्यवाद है। मेरो युट्युब फ्यामिली, मेरो भाइको पनि होइन, सबैजना। ल
ल, let's go move.
म पनि टिका लाउने।
ल बाबु पनि टिका लाउने ल ल
ल ल ल, ल ल जाउँ अब।
मेरो छोरोलाई पनि रोग नलागोस्, धेरै
नानी, के अरे गेट तान्दै
नलाइदिनु, बिहान पनि लगाइदिएको त्यसलाई, ए लगाइदिएको छैन आज त।
पढ्नु मेरो छोरो, धेरै पढ्नु।
डक्टर, इन्जिनियर बन्नुपर्छ है।
ल अब जाँदैछ, हामी चाहिँ जाँदैनौँ साथीहरू होइन, सालो भेना मात्र।
मम्मी पापालाई माया गर्नुपर्छ,
अब यसो के अरे
ज्ञानी हुनुपर्छ, धेरै पढ्नुपर्छ।
आमामा ब्याग बोकेर हिँडिसक्यो एउटा चाहिँ फेरि ज्वाइँ।
मेरो बाबा खोइ ज्वाइँ, खै त पैसा त छैन।
छैन, दक्षिणा छैन। ए यहाँनिर छ त।
बाबुले अघि बोल्यो।
ल
दही पनि खाने हो कि?
ल साथीहरू अब जान्छ होइन, फेरि फेरि आउँछ।
मलाई टोपी लाग्छ।
ल आइज ल शुभ यात्रा।
ल बाई। बाई मान्छे।
ल
ल शुभ यात्रा, पशुपतिनाथले रक्षा गर्नुहोस्,
ल ल
ल
सोचेका काम पुगोस्, रोग नलाओस् है सधैँभरि भगवान भगवान दाहिने।
है, ल आशीर्वाद आशीर्वाद आशीर्वाद। ल जाउँ न जाउँ हामी पनि। ल टाटा बाई बाई। रात पऱ्यो साथीहरू, रातिको फ्लाइट छ है, त्यही भएर चाहिँ अँध्यारो अँध्यारो छ। कस्तो बत्ती पनि छैन है कि यहाँनिर त, आज बत्ती बलेको छैन त। ल टाटा बाई बाई। ल ल बाई, शुभ यात्रा।
धन्यवाद
शुभयात्रा शुभयात्रा।
ल अनि कस्तो लागिरहेछ त अब?
धन्यवाद। बाई भान्जो, ठिक छ।
पुगेपछि फोन गर है बाबु।
यहाँ पप्पी देऊ,
ठिक छ? खोइ हगी गर, माया गर, किसी गर।
यहाँ पप्पी देऊ।
आमा ल
Thank
ल बाई बाई।
खै मामा
खै बाई बाई, फ्लाइङ किस देऊ। ल ल बाई, फ्लाइङ किस देऊ।
बाई।
बाई।
ल ल ल ल जानु जानु। ल भोलि बिहान। ल गयो गयो गयो।
प्लेन दुईटा कि दुईटा
अँ हो र, थाहा छैन, ट्रान्जिट छ कि छैन थाहा छैन। सो अब साथीहरू भाइ गयो, एक महिनाको छुट्टीमा आएको थियो होइन।
एक महिना त 16 गते पुग्यो।
अँ।